प्रधान न्यायाधीश कार्की र प्रमुख निर्वाचन आयुक्त यादवद्वारा पद तथा गोपनीयताको शपथ। न्यायाधीशमा सिफारिस 11 जनामाथि संसदीय सुनवाई प्रक्रिया सुरु। आज विश्व जनसङ्ख्या दिवस। शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी आवश्यक रहेको राष्ट्रसङ्घका महासचिव वानको भनाई। दक्षिण सुडानमा कायम युद्ध तत्काल अन्त्य गर्न सरकारी तथा विद्रोही समूहलाई राष्ट्रसङ्घको आग्रह। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा पोर्चुगललाई ऐतिहासिक सफलता, आयोजक फ्रान्सलाई पराजित गर्दै युरोकपको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधान न्यायाधीशमा सुशीला कार्कीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शीतल निवासमा आयोजित एक विशेष कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। 16 गते प्रधान न्यायाधीश कार्कीले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई पदको शपथ गराउनु भएको थियो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई र प्रमुख निर्वाचन आयुक्तमा यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको थियो। परिषदले हिजै नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको थियो।
संसदीय सुनवाई विशेष समितिले आजबाट सर्वोच्च अदालतमा सिफारिस 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समितिको बैठकले 11 जना विरुद्ध परेका उजुरीमाथि अध्ययन सुरु गरेको हो। उजुरीमाथि भोलि बिहान थप छलफल गर्दै सुनवाईको मिति तय गर्ने समितिका सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मुद्दाको चाप दिन प्रतिदिन बढेकाले न्यायाधीश सुनवाईलाई प्राथमिकतामा राखेको ढकालको भनाइ छ। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानुन व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्बर श्रेष्ठ सिफारिसमा परेका छन्। यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको सुनवाई सकेको समितिले यही महिनाको अन्त्यसम्ममा थप 22 जना राजदूतको पनि सुनवाई सम्पन्न गर्ने तयारी गरेको छ। यस्तै बैठकले सुनवाई प्रक्रियाबारे आएका उजुरीबारे समेत अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त, न्यायाधीश र राजदूतबारे गुनासो दिने समयमा सुनवाई प्रक्रियाबारे समेत सर्वसाधारणले सुझावसहितको उजुरी दिएका छन्। समिति सदस्य ढकालले सुनवाई प्रक्रियालाई थप पुरस्कृत र परिमार्जन गर्दै प्रभावकारी बनाउने भएको छ। यसका लागि थप अध्ययन गर्दै सुझाव दिन सदस्य आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 3 सदस्यीय कार्यदललाई जिम्मा दिएको ढकालले बताउनुभयो।
सरकारले भूकम्पबाट प्रभावित 12 जिल्लाका 2 लाखभन्दा बढी घरधुरीसँग अनुदान सम्झौता गरेको छ। अति प्रभावित 14 जिल्लामध्ये काठमाडौँ र भक्तपुर बाहेकका जिल्लाका 2,33,984 घरधुरीसँग सम्झौता भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सम्झौता भएका मध्ये 30,265 घरधुरीलाई पहिलो किस्ता बापतको रकम समेत उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। जिल्लाहरूमा अनुदान वितरणका लागि बैंकर्स एसोसिएसन मार्फत लाभग्राहीको विवरण पठाइएको मन्त्रालयका प्रवक्ता सीता परियारले जानकारी दिनुभएको छ। अनुदानबारे असहमति रहेका 9,000 भन्दा बढीले गुनासो समेत दर्ता गराएका छन्। 12 जिल्लामा 5 लाखभन्दा बढी घरधुरी प्रभावित भएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ।
विश्व जनसङ्ख्या दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले जनसङ्ख्या सम्बन्धी समस्या उठाई त्यसका बारे जनचेतना अभिवृद्धि गर्ने विभिन्न कार्यक्रम गर्दैछन्। विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको अवसरमा राष्ट्रसङ्घको आह्वानमा सन् 1987 जुलाई 11बाट यो दिवस मनाउन सुरु गरिएको हो। दिवसको यो वर्षको नारा किशोरीमा लगानी बढाउँ भन्ने तय गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वको जनसङ्ख्या 7 अर्ब 40 करोड पुगेको छ। तीमध्ये कुल महिलाको जनसङ्ख्याको 11.3% किशोरीको सङ्ख्या छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रसङ्घका महासचिव बान की मुनले शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी बढाउनु आवश्यक रहेको बताउनु भएको छ। मुनको सन्देशमा भनिएको छ, किशोरीको सुरक्षा र अवसरका लागि सबै एकजुट हुनु आजको आवश्यकता हो।
राप्रपा नेपाल र राप्रपा बीचको एकीकरण प्रयास अन्तिम चरणमा पुगेको छ। दुवै पार्टीका तर्फबाट गठित कार्यदलले तयार पारेको एकीकरण सम्बन्धी प्रस्ताव पार्टीका दुई नेतृत्वलाई आज हस्तान्तरण गर्न लागि हो। राजधानीको भाटभटेनी स्थित एक पार्टी प्यालेसमा दिउँसो 1 बजे आयोजित कार्यक्रममा दुई दलीय समितिले पार्टी एकताबारे नीतिगत र संरचनागत विषयमा तयार पारेको 8 बुँदे समझदारी पत्र दुई पार्टीका अध्यक्षलाई हस्तान्तरण गर्ने राप्रपा नेपालका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकीकरण सम्बन्धी समझदारी पत्रलाई दुई पार्टीको साउनको दोस्रो सातामा बस्ने केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि संयुक्त बैठक बसेर त्यसलाई औपचारिकता दिने श्रेष्ठले बताउनुभयो। दुई पार्टीबीच सैद्धान्तिक सहमति भइसकेकाले अबको एक महिनाभित्र पार्टी एकीकरणको घोषणा हुने नेताहरूले बताएका छन्। दुई पार्टीबीच संघीयता, राजतन्त्र लगायतका विषयमा महाधिवेशनले टुङ्गो लगाउने सहमति भए पनि नेतृत्व लगायतका विषयमा भने सहमति भइ नसकेको स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। म्याग्दीको निस्कोट 3 मा रहेको रोमखोला लघु जलविद्युत परियोजनाको विद्युत गृहमा बाढी पसेपछि उत्पादन बन्द भएको छ। 51 किलोवाट क्षमताको परियोजनाको विद्युत गृहभन्दा माथि खनिएको सडकबाट आएको बाढीले टर्बाइन लगायतका उपकरणमा क्षति पुर्याएको छ। परियोजना बन्द हुँदा 700 घरधुरी उपभोक्ता प्रभावित भएको परियोजनाका सल्लाहकार मोतीराज गौतमले बताउनुभयो। परियोजनाको विद्युत गृह माथिको पाखोमा दरवाङ निस्कोट सडक निर्माणका क्रममा फालिएको माटो र सडकको ढल व्यवस्थापन नहुँदा बाढी आएको स्थानीयले बताएका छन्। इलाका प्रहरी कार्यालय दरवाङ परियोजनाका पदाधिकारी र उपभोक्ताले विद्युत गृहमा पसेको बाढी व्यवस्थापन गरे पनि जोखिम कायमै रहेकाले विद्युत उत्पादन हुन सकेको छैन।
विराटनगर उपमहानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई कारबाही सुरु गरेको छ। जथाभावी फोहोर फालिएको फोहोरका कारण नगरको सौन्दर्य तथा जीवनमा प्रतिकूल असर परेको भन्दै कारबाही सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। जनस्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पर्ने गरी फोहोरजन्य सामग्री सडकमा फ्याँकिरहेको अवस्थामा केहीलाई रङ्गेहात पक्राउ गरिएको उपमहानगरपालिकाका फोहोर मैला व्यवस्थापन शाखाका प्रमुख हिरालाल यादवले जानकारी दिनुभयो। सो क्रममा जिल्लाको स्वास्थ्य अवस्था सुधार्ने मुख्य जिम्मा पाएको जिल्ला जनस्वास्थ्य कार्यालय नै यस्तो कार्यमा संलग्न रहेको भन्दै उपमहानगरपालिकाले जनस्वास्थ्यलाई स्पष्टीकरण सोधेको छ। कार्यालयबाट चित्त बुझ्दो जवाफ नआए 1 लाखसम्म जरिवाना गरिने यादवले बताउनुभयो। हाल विराटनगरमा दैनिक 80 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। उपमहानगरपालिकाले आरके चिल्ड्रेन, ग्रीन क्रस र लाइफ गार्ड अस्पताललाई बारम्बारको चेतावनीपछि पनि उचित रूपमा फोहोर व्यवस्थापन नगरेको भन्दै 50-50 हजार तथा गोल्डेन अस्पताललाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानको माथिल्लो सदनको आधा सिटका लागि भएको चुनावमा प्रधानमन्त्री सिन्जो आबेको पार्टीले 2/3 बहुमत हासिल गरेको छ। माथिल्लो सदनमा रहेको 242 सिटमध्ये 121 सिटमा भएको चुनावमा प्रधानमन्त्री आबेको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले 2/3 बहुमत हासिल गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। संसदमा आएको पछिल्लो मत परिणामले प्रधानमन्त्री आबेलाई मुलुकको संविधान संशोधनको प्रस्ताव गर्ने बाटो खोलेको छ। सदनको बाँकी 142 सिटमा पनि प्रधानमन्त्रीको पार्टी एलडीपीको 77 सिट कायम छ। संसदमा पार्टीको पकड भएपछि प्रधानमन्त्री आबेले खास गरी विदेशी भूमिमा आफ्नो सेनालाई पठाउन नसक्ने संवैधानिक प्रावधानलाई संशोधन गर्न सक्ने कतिपयले अनुमान गरेका छन्। जापानको मौजुदा संविधानले विदेशी भूमिमा आफ्नो मुलुकको सैनिक पठाउन नसक्ने व्यवस्था गरेको छ।
राष्ट्रसङ्घीय सुरक्षा परिषदले दक्षिणी सुडानमा जारी द्वन्द्व रोक्न युद्धरत दुवै पक्षलाई आह्वान गरेको छ। परिषदले केही दिन यता जारी आन्तरिक द्वन्द्वका कारण सयौं नागरिक मारिएको तथा हजारौं विस्थापित भएकोमा ध्यानाकर्षण भएको जनाउँदै तत्काल हिंसा रोकी संवादको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गरेको हो। उसले द्वन्द्व समाधानका लागि दक्षिणी सुडानमा थप शान्ति सैनिक पठाउने निर्णय पनि गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति समर्थित सेनाबीच केही दिन यता द्वन्द्व चर्किएपछि राष्ट्रसङ्घ सुरक्षा परिषदले हिंसा रोक्न दुवै पक्षलाई आह्वान गरेको हो। आन्तरिक हिंसाको शिकार त्यहाँ रहेका राष्ट्रसङ्घको संरचनामा समेत परेको भन्दै उसले आक्रोश समेत व्यक्त गरेको छ।
अब खेल प्रसङ्ग। 15औं संस्करणको युरोकप फुटबलको उपाधि पोर्चुगलले जितेको छ। आज बिहान भएको प्रतिस्पर्धात्मक फाइनलमा आयोजक फ्रान्सलाई 1-0ले हराउँदै पोर्चुगलले अन्तर्राष्ट्रिय फुटबलमा ऐतिहासिक सफलता हात पारेको हो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 109 मिनटमा सब्स्टिट्युट खेलाडी एडरको एकमात्रै गोल नै पोर्चुगललाई इतिहास रच्न पर्याप्त बन्यो। 25 यार्ड टाढाबाट उनले प्रहार गरेको बलले सिधा पोस्टको दिशा चुमेको थियो। खेलको 25औं मिनटमा कप्तान क्रिस्टियानो रोनाल्डो घुँडाको चोटका कारण मैदान बाहिरिएपछि पोर्चुगल दबावमा देखिएको थियो। फ्रान्सेली खेलाडी दिमित्री पेयटसँगको ट्याकलमा घुँडामा समस्या भएपछि उनी मैदानमै ढलेका थिए। प्राथमिक उपचारपछि पुनः मैदान छिरे पनि समस्या थप बल्झिएपछि उनी मैदान छाड्न बाध्य भएका थिए। उनी भावुक मुद्रामा मैदानबाट बाहिरिएपछि फ्रान्स खेलमा केही हाबी बनेको थियो। यद्यपि उसका केही सशक्त प्रहारलाई पोर्चुगिज रक्षक रुई पेट्रिसियोले उत्कृष्ट बचाउ गरेका थिए। समूह चरणका तिनै खेलमा बराबरी नतिजा निकाल्दै भाग्यमानी टोलीका रूपमा नकआउट चरणमा प्रवेश पाएको पोर्चुगलले अन्ततः उपाधि चुम्यो। यसअघि सन् 2004 को युरोकपमा उपाधि नजिक पुगे पनि ऊ आफ्नै भूमिमा ग्रिससँग 1-0ले पराजित भएको थियो। यो बाहेक सन् 2006 को विश्वकपको सेमिफाइनल र 2012 को युरोकपको सेमिफाइनलमा पुग्नु नै पोर्चुगलका लागि ठूला उपलब्धि थिए। फ्रान्सलाई उसको घरेलु मैदानमा हराएर पोर्चुगलले प्रतियोगितामा उपाधि मात्रै जितेन, आफू विरुद्ध लामो समय यता अपराजित रहँदै आएको फ्रान्सको यात्रामा समेत पूर्ण विराम लगाइदिएको छ।
बेलायती एन्डी मुरेले विम्बल्डन टेनिसमा पुरुष एकलतर्फको उपाधि जितेका छन्। यो उनको तेस्रो ग्रान्ड स्लाम उपाधि हो भने दोस्रो विम्बल्डन उपाधिपछि विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका मुरे सन् 1935 पछि दुई पटक विम्बल्डन टेनिसको उपाधि जित्ने पहिलो व्यक्ति बनेका छन्। गैराती भएको खेलमा मुरेले छैटौं वरीयताका मिलोस रोनिकलाई 3-0 को सोझो सेटमा पराजित गरे। पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारे पनि मुरेले बाँकी दुई सेटमा भने क्यानेडियन रोनिकबाट कडा टक्कर पाएका थिए। बराबरीमा पुगेका दुवै सेट मुरेले समान 7-6ले आफ्नो पक्षमा पारे। महिला एकलतर्फको उपाधि भने जर्मनी एङ्गेलिक केरबरलाई हराउँदै शीर्ष वरीयताकी अमेरिकन सेरेना विलियम्सले जितेकी थिइन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधान न्यायाधीश कार्की र प्रमुख निर्वाचन आयुक्त यादवद्वारा पद तथा गोपनीयताको शपथ, न्यायाधीशमा सिफारिस 11 जनामाथि संसदीय सुनवाई प्रक्रिया सुरु। आज विश्व जनसङ्ख्या दिवस, शिक्षित र समुन्नत समाज निर्माणका लागि किशोरीमा लगानी आवश्यक रहेको राष्ट्रसङ्घका महासचिव बानको भनाई। दक्षिणी सुडानमा कायम युद्ध तत्काल अन्त्य गर्न सरकारी तथा विद्रोही समूहलाई राष्ट्रसङ्घको आग्रह। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा पोर्चुगललाई ऐतिहासिक सफलता, आयोजक फ्रान्सलाई पराजित गर्दै युरोकपको उपाधिमाथि कब्जा। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार।